नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा कुन राशिले कुन बार थालिएका कार्यहरू अत्यन्त शुभ हुने गर्दछन् त लाभकारक हुने गर्दछन्, जस्तो लक्की ड्र, चिट्ठाहरू जस्तो चिजहरू, त्यसपछिबाट अन्य कामको थालनी, विशेष गरी कुन बार अत्यन्त शुभ लक्की कारक रहन्छ हजुरहरूका लागि। प्रत्येक राशि अनुसारको बाह्रै राशिहरूको कुन कुन बार शुभ हुन्छ त्यसको विषयमा मैले चर्चा गर्नेछु। हजुरहरूले कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। त सज्जनवृन्द, कहिलेकाहीँ मनुष्यलाई अशुभ, विशेष गरिकन आफ्नो अनलक्की बारमा गरिएका कार्यहरू सक्सेस हुन सक्दैनन् र सफलताकारक हुन सक्दैनन्। हामीले लक्की ड्र, चिट्ठा, अन्य कुराहरूदेखि लिएर हर प्रकारका कार्यहरू गर्छौँ तर सफलता प्राप्ति हुँदैन। त कुनै कुनै बारले पनि मनुष्यलाई दिँदैन सज्जनवृन्द। आफ्नो राशि अनुसारका शुभ अशुभ बारहरू छन्, त्यसको बारेमा जानौँ सज्जनवृन्द। कुन बार शुभ कुन बार अशुभ हुन्छ त कुन राशिलाई, त्यसको विषयमा जानौँ र त्यही अनुसारले अगाडि बढेर कार्य गरेका खण्डमा हर कार्यहरू सक्सेस हुने गर्दछन्। त पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन हजुरहरूका लागि शुभबार अत्यन्त राम्रो बार रहेको छ मेष राशिका व्यक्तित्वको लागि सज्जनवृन्द। अत्यन्त लाभकारक बार मैले बताउने छु मेष राशिका व्यक्तित्वको लागि। यदि हजुरहरूको पनि मेष राशि छ भनेपछि एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला सज्जनवृन्द, है त। अब हजुरहरूका लागि अत्यन्त राम्रो शुभबार लक्की ड्र, चिट्ठा, अन्य कुराहरूको कार्य गर्दाखेरि जीवनमा कुनै पनि कार्यका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि यी बारमा कार्य गर्नुहोला, हजुरहरूका लागि सफलताकारक लाभकारक रहनेछ सज्जनवृन्द। पहिलो रहेको छ हजुरहरूका लागि मङ्गलबार, अत्यन्त बेटर बार रहेको छ। त्यसपछि सोमबार, त्यसपछि बिहिबार, अत्यन्त यी तीनटा बार अति नै लाभदायक रहन्छन् मेष राशिका व्यक्तित्वको लागि। र हजुरहरूका लागि मिश्रित फल दिने बार रहेको छ शुक्रबार र शनिबार, मध्यम प्रदायक फलदायी हुँदछन्। र हजुरहरूका लागि अशुभ बार रहेको छ आइतबारको दिन। त सज्जनवृन्द, हजुरहरू जति पनि मेष राशिका हुनुहुन्छ यी बारमा शुभ बार र अशुभ बार मैले बताएँ, यी बारमा कुनै पनि कार्य गर्न सक्नुहुनेछ, हजुरहरूका लागि सफलताकारक रहनेछ, आँटेका ताकेका कार्यहरू परिपूर्ण हुनेछन्। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरू यो राशि चक्रको दोस्रो राशि रहेको छ। वृष राशिको लागि अत्यन्त लक्की साबित हुँदछ शुक्रबारको दिन। चाहे हजुर लक्की ड्र, चिट्ठा काट्नुहोस् या अन्य कुनै पनि कुरामा अगाडि बढ्दै हुनुहुन्छ या आफ्नो शुभ बार हजुरले थाहा पाउनु भएको छैन भनेपछि आज जान्नुहोस्, हजुरहरूको लागि लक्की बार रहेको छ शुक्रबार। फ्राइडेको दिन अत्यन्त राम्रो रहन्छ विशेष वृष राशिका व्यक्तित्वहरूका लागि। र मङ्गलबार र बिहिबार मध्यम फलदायक रहन्छन्, यी बार पनि हजुरहरूका लागि शुभ नै मानिन्छन्। हजुरहरूका लागि अनलक्की बार भनेको सटरडे यानि शनिबारको दिन रहेको छ वृष राशि हुने व्यक्तित्वहरूका लागि। अब जाउँ राशि चक्रको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि कुन बार शुभ रहला त कुनै पनि कार्य गर्नको लागि? त हजुरहरूका लागि अत्यन्त राम्रो शुभ बार रहेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि बुधबार, त्यसपछि आइतबार अनि शुक्रबार र मध्यम प्रदायक बार रहेका छन् बिहिबार र शनिबार। यी बारमा पनि हजुरहरूका लागि शुभकारक नै मानिन्छन्। तर हजुरहरूका लागि अनलक्की बार चाहिँ सोमबार रहेको छ सज्जनवृन्द। कुनै पनि कार्य गर्दाखेरि एकदमै सावधान रहनुहोला सोमबारको दिनमा। र अब जाउँ राशि चक्रको चौथो नम्बरको राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ बार, लक्की बार रहेको छ सोमबार, आइतबार। यी दुई बार अत्यन्त लक्की रहन्छ विशेष कर्कट राशिका व्यक्तित्वको लागि। मध्यम प्रदायक बारहरू चाहिँ विशेष गरिकन मध्यम फल दिने खालका मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार, यी चारवटा बार चाहिँ मध्यम फलदायक रहनेछन्। र नराम्रो अशुभ बार हजुरहरूका लागि विशेष गरिकन अनलक्की बार चाहिँ बुधबार रहेको छ सज्जनवृन्द। त अर्को जाउँ राशि चक्रको विशेष गरिकन पाँचौं नम्बरको राशि रहेको छ सज्जनबिन त सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन अत्यन्त शुभ बार, अति नै राम्रो बार, लक्की बार रहेको छ। विशेष आइतबारको दिन, सोमबारको दिन, मंगलबारको दिन, चाहे हजुर लक्की ड्र चिट्ठा काट्दै हुनुहुन्छ या अन्य कुराको लागि अगाडि बढिराख्नु भएको छ भनेपछि यी तीनटा बारहरू हजुरहरूका लागि अत्यन्त लाभकारक रहँदछन् र बृहस्पति गुरुबार पनि राम्रो रहन्छ र बुधबार चाहिँ मध्यम फलदायक रहन्छ र हजुरहरूका लागि अनलक्की बार चाहिँ शनि र शुक्रबार रहेको छ। यी बारमा कार्य गर्दाखेरि चाहिँ सावधानी अपनाउनु होला। अर्को रहेको छ कन्या राशि, छैटौँ नम्बरको राशि, राशि चक्रको। कन्या राशिका व्यक्तित्वहरूका लागि कुन बार लक्की रहला, बेटर रहला त? विशेष हजुरहरूका लागि बुधबार, आइतबार, शुक्रबार अत्यन्त राम्रो बारहरू मानिन्छन् हजुरहरूका लागि र शनिबारको दिन चाहिँ हजुरहरूका लागि घात साबित हुन्छ, अत्यन्त सावधान रहनुहोला। त अर्को राशि छ राशि नम्बरको सातौं राशि तुला राशि। तुला राशिका व्यक्तित्वको लागि लक्की कुनै पनि कार्य गर्नु बेलामा हजुरहरूले विशेष गरिकन आफ्नो बार पनि कहिलेकाहीँ शुभ हुनुपर्छ, बारले पनि दिनुपर्छ सज्जनबिन है। शुक्रबार, बुधबार र शनिबार यी तीनटा बार अत्यन्त राम्रो मानिन्छन् तुला राशिका व्यक्तित्वको लागि। अब अर्थात् मङ्गलबारको दिन चाहिँ मध्यम फलदायक रहेको छ भने गुरुबार हजुरहरूका लागि अनलक्की बार साबित हुनेछ। विशेष गुरुबारको दिनमा कुनै पनि कार्य गर्दाखेरि अति नै सावधान रहनुहोला। लेनदेन अन्य चिजहरू गर्दाखेरि अति नै सावधान सजग रहनुहोला। अब रहेको छ वृश्चिक राशि। राशि चक्रको आठौं नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ बार रहेको छ मङ्गलबार, आइतबार र सोमबार अति नै राम्रो बार रहेको छ। यी बारमा लक्की ड्र चिट्ठाहरू काट्न सक्नुहुनेछ, कुनै पनि कार्यका लागि अगाडि बढ्न सक्नुहुनेछ हजुरहरू चाहिँ। र शनिबार पनि हजुरहरूका लागि मध्यम फलदायक रहेको छ, राम्रै मानिन्छ उसो त। र शुक्रबार हजुरहरूका लागि अलि अनलक्की जस्तो मानिन्छ सज्जनबिन। विशेष वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि शुक्रबारको दिनमा कुनै पनि कार्य गर्दाखेरि अत्यन्त सजग सावधानी अपनाउनु होला। अर्को छ नौ नम्बरको राशि चक्रको राशि रहेको छ धनु राशि। सज्जनबिन, धनु राशि हुने व्यक्तित्वहरूका लागि कुन बार रहला त अति नै लाभकारक, राम्रो, शुभकारक लक्की बार रहेको छ हजुरहरू धनु राशि हुने व्यक्तित्वहरूका लागि। विशेष गरिकन बिहिबार, सोमबार, आइतबार, सोमबार, मङ्गलबार अत्यन्त राम्रो रहेको छ। विशेष अति नै फलिफापजनक बार चाहिँ गुरुबार रहेको छ। तर शुक्रबार र बुधबारको दिनमा कुनै पनि कार्य गर्दा अत्यन्त सावधानी सजगता जरुर अपनाउनु होला। अर्को छ राशि नम्बरको दशौं नम्बरको राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि कुनै पनि कार्य गर्नु पूर्व, निर्णय लिनु पूर्व, कुनै पनि मुद्दा मामिला कोर्ट कचहरीमा फसिराख्नु भएको छ भनेपछि हजुरहरूले विशेष गरिकन भनेको शनिबार, बुधबार र शुक्रबार यी तीनटा बारमा अगाडि बढ्नुहोला। हजुरहरूका लागि सफलताकारक, विजयकारक रहनेछ। लक्की ड्र चिट्ठा जस्ता चिजहरूले पनि यी तीन बारमा काटिएका शुभ हुनेछन् सज्जनबिन्द। विशेष मकर राशिका व्यक्तित्वको लागि विशेष आइतबार, सोमबार र मङ्गलबारका दिनमा कुनै पनि विशेष कार्यहरू सकभर नगर्नुहोला, हजुरहरूका लागि लाभकारक हुने छैन। अर्को राशि रहेको छ कुम्भ राशि। राशि नम्बरको 11औं नम्बरको राशि रहेको छ सज्जनबिन। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि शुभ बार रहेको छ, अत्यन्त शुभ बार, राम्रो बार, लक्की बार, लकले दिने बार, गोल्डेन बार रहेको छ। विशेष शुक्रबार अत्यन्त राम्रो रहेको छ। शनिबार पनि राम्रै मानिन्छ, विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि, किनकि राशि स्वामी नै कुम्भ राशिका व्यक्तित्वहरूको शनि छन् सज्जनबिन। त्यो भएका कारणले शुक्र र शनिबार बेटर मानिन्छ, राम्रो मानिन्छ, शुभकारक मानिन्छ, लाभकारक मानिन्छ हजुरहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि। तर बुधबार मध्यम फल दिने रहेको छ, बुधबार पनि राम्रै छ। र बिहिबारको दिनमा चाहिँ सकभर जोगिनु होला, कुनै पनि कर्म गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि अत्यन्त सजग रहनु होला सज्जनबिन। त मीन राशि, राशि नम्बरको 12औं नम्बरको राशि रहेको छ राशि चक्रको सज्जनबिन। त मीन राशिका व्यक्तित्वको लागि अत्यन्त शुभकारक, लाभकारक गुरुबार यानि बिहिबारको दिन, आइतबारको दिन, सोमबारको दिन, मङ्गलबारको दिन अति नै राम्रो शुभकारक मानिन्छ। शनिबार मध्यम फलदायक मानिन्छ। शनिबार पनि उसो नराम्रो होइन मीन राशिका व्यक्तित्वको लागि। र शुक्रबार चाहिँ अत्यन्त सावधान रहनुहोला मीन राशिका व्यक्तित्वहरू। कुनै पनि कार्य, लक्की ड्र, चिट्ठा, इन्टरभ्यूहरू दिँदाखेरि अत्यन्त सावधान सजग रहिकन मात्रै कुनै पनि कार्यका लागि अगाडि बढ्नुहोला। आजको विशेष कार्यक्रममा 12वटा राशिहरूको आफआफ्नो अलग अलग शुभबार अशुभबारको बारेमा मैले बताएँ। हजुरहरूलाई कस्तो लाग्यो सज्जनवृन्द आजको कार्यक्रम? त त्यस्तै जिज्ञासा हजुरहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ र हजुरहरूका चिना कुण्डलीहरू विश्लेषण गर्नु छ, हेर्नु छ, ग्रह गोचरको बारेमा विधि विधान गर्नु छ, ग्रह शान्ति गर्नु छ, अन्य पूजापाठहरू गर्नु छ भनेपछि हजुरहरूले विशेष गरिकन कमेन्ट बक्समा म्यासेज छोड्न सक्नुहुनेछ र हर हर महादेव भन्नुहोला। एक लाइक, अनेकौं सब्सक्राइब गर्न सक्नुहुनेछ, अनेकौं सेयर गर्न सक्नुहुनेछ। हजुरहरूले अन्य व्यक्तित्वहरूलाई पनि यसको लाभ मिलोस्। शुभबार अशुभबार कुन रहेछ त, घातबार कुन रहेछ, त्यसको विषयमा जान्नका लागि विशेष गरिकन सज्जनवृन्द जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमसिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।